महेश दाईसँग बच्चा पाएको, अँगाल मारेको, चुम्बन गरेका फोटाहरू हाल्दा, अन्य व्यक्तिसम्म त्यस्तो हाल्दा गृहमन्त्री प्रधानमन्त्रीले यो सरकारले के हेरेर बस्नु भएको छ होइन? गल्ती गरे त सजायको भोगी गरे ल र चौकीमा मलाई पनि त लानु पर्थ्यो नि त। धम्की मात्रै आयो मलाई, फोनबाट धम्की आयो, साइबर ब्युरोमा कुरा सुनिएन। यस्तै भन्दै गर्दा तपाईँ बोलेको हाल्नुहुन्छ हाल्नुहुन्न पहिला भन्नुहोस्।
म हाल्छु।
म जे बोले त्यही हाल्नुहुन्छ र तपाईँ बोलेको पनि हाल्नुहुन्छ?
हाल्छु हाल्छु नि, किन नहाल्नु, मजाले।
क्वेसन गरेको हाल्नुहोस् है। अनि सुन्नु है, मैले कान काट्छु भने सामान्य कुरा मानियो, मैले गल्ती गरेको थिएन, कसै कान काट्छु भन्ने कसैलाई पनि हस्तक्षेप आजसम्म हातपात गरेको पनि छैन मैले, होइन? म माथि कति दुर्व्यवहार भयो, कालीमाटीको न्युज त देख्नुभयो होला नि। अब जहाँ तहीँ पनि पसलमै आएर पनि हरेक कुराहरू चाहिँ भयो, के अरे चक्कुहरू तेर्स्याइयो पनि, त्यसमा मैले प्रतिकार गर्दै आएँ।
ओहो, कसले गर्यो दिदी त्यस्तो?
एकचोटि न्युज त ल जताततै तपाईँले पनि देखेँ भन्नुभयो होइन, मेरो जहाँ तहीँ भाइरल छ होइन। त्यसमा एकचोटि चाहिँ सिन्दुर हालेका फोटा आफ्नो हजुरबा जस्तो मान्छेलाई होइन, अनि फेरि कान हुन्छ त, मेरो कान लयो भने त क्यार्ने हो र,
हजुर, कान रहेछ त्यही त, यसो हेरेको कान रहेछ दिदी, त्यही पनि सुन रहेछ यो महँगी।
त्यो विषय नलिनु, अरू कुरा
हजुर, होइन होइन, तपाईँले त भन्नुभयो नि त पहिल्यै होइन, कानै काटेर फाल्छु पनि भन्नुभयो नि त, तसर्थ तपाईँलाई देख्ने बित्तिकै कान हेर्न मन लाग्छ।
आफ्नो पार्टी सिद्धान्त बोकेको पार्टीले त्यति भन्नु सामान्य कुरा।
ए कान काट्ने सामान्य, तर काट्नु भएन नि दिदी,
अनि अब कान काटिन्छ त, अनि मेरो कानको परिणाम कसले चाहिँ भोग्छ र?
किन नकाट्नु भएको? अनि किन काट्छु भन्नुभयो त चुनावमा?
ल एउटा चुनावी मैदानमा पार्टीको सिद्धान्त बोकेको आफ्नो पार्टी बच्चैदेखि हुन्, त्यो त एउटा टुक्का हो। भगवान कसम किन भनिन्छ, आमा कसम किन भनिन्छ, त्यो तोड्नु पऱ्यो नि त। अहिलेसम्मको सरकारले तोडेको थिएन, अहिलेको सरकारले तोड्नु पर्यो त किन नतोड्यो त?
ए
ती टुक्का भन्न चाहिँ किन कत्रा कत्रा राज्यहरूले अब नेताहरूले चाहिँ कति कुराहरू भन्नुभएको छ, हामीले यो गर्छौँ गर्छौँ पुरा भएको छ।
तपाईँले यो तोड्नुभयो, फेरि संयोगले के भयो भने अध्यक्षज्यूलाई पनि केपी शर्मा ओलीलाई पनि उखान टुक्का बढी हान्नुभयो भन्नुहुन्छ, तपाईँले पनि फेरि नयाँ उखान टुक्का सिर्जना गर्नुभयो कि कान काटेर फाल्छु। अहिले बजारमा त्यही चलिरहेको छ, केही भन्यो भने म कान काटेर फाल्छु, यसो गर्दिनँ भन्ने छ क्या चलन।
त्यो त मैले गल्ती त गरेर रहेनछु त, गल्ती गरेर त पक्राउमा लानुहुन्थ्यो होला मलाई, गल्ती त बोलेर रहेनछु नि त, फेरि अर्काको कान काट्छु भनेको छैन, मेरै भनेको छु, कसैलाई प्रब्लम त भएन नि त।
हो भएन।
यदि मैले गल्ती गरेर त सुदन गुरुङले मलाई पनि पक्रेर लानुहुन्थ्यो होला होइन। साँच्चै मैले न्युज त हेर्न भ्याएको छैन। नमस्कार, हाम्रो आज पार्टीको 77 जन्म उत्सव होइन। हामी चाहिँ अब म पनि 7 वर्ष देखुन् भाइ, नमस्ते, 7 वर्ष देखुन र अब पार्टीमा चाहिँ झन्डा बोकेर हिँडेको मान्छे अब टोल चाहिँ नबनाइदिनु है, यो कुरा चाहिँ आग्रह गर्न चाहेँ। अनि यस्तो गर्दाखेरि महिलालाई जहाँ तहीँ घेर्दाखेरि सुदन गुरुङले कहीँ पनि मेरो बारेमा आवाज उठाउनु भएन, तर उहाँ आज राजीनामा दिएको कुराहरू सुनेको छु। एउटा महिलामाथि भएको दुर्व्यवहार उहाँले चाहिँ हेरिरहनु भयो गृहमन्त्रीले।
ए सुदन गुरुङले तपाईँ पनि प्लस कान काट्ने दिदीको त्यो विषयमा कुरा उठाउनु पर्ने थियो गृहमन्त्रीले, प्रधानमन्त्रीले पनि।
मलाई थियो नि नराम्रा शब्द र नराम्रा कमेन्ट होइन। तपाईँ बोलेको हाल्नुहुन्छ हाल्नुहुन्न पहिला भन्नुहोस्।
म हाल्छु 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 नि, किन नहाल्नु, मजाले।
म जे बोले त्यही हाल्नुहुन्छ र तपाईँ बोलेको पनि हाल्नुहुन्छ? क्वेसन गरेको हाल्नुहोस् है। अनि सुन्नु है, मैले कान काट्छु भने सामान्य कुरा मानियो, मैले गल्ती गरेको थिएन, कसै कान काट्छु भन्ने कसैलाई पनि हस्तक्षेप आजसम्म हातपात गरेको पनि छैन मैले, होइन। म माथि कति दुर्व्यवहार भयो, कालीमाटीको न्युज त देख्नुभयो होला नि। अब जहाँ तहीँ पनि पसलमै आएर पनि हरेक कुराहरू चाहिँ भयो, के अरे चक्कुहरू तेर्स्याइयो पनि, त्यसमा मैले प्रतिकार गर्दै आएँ।
ओहो, कसले गर्यो दिदी त्यस्तो?
एकचोटि न्युज त ल जताततै तपाईँले पनि देखेँ भन्नुभयो होइन, मेरो जहाँ तहीँ भाइरल छ होइन। त्यसमा एकचोटि चाहिँ सिन्दुर हालेका फोटा आफ्नो हजुरबा जस्तो मान्छेलाई होइन, अनि फेरि महेश दाईसँग बच्चा पाएको, अँगाल मारेको, चुम्बन गरेका फोटाहरू हाल्दा, अन्य व्यक्तिसम्म त्यस्तो हाल्दा गृहमन्त्री प्रधानमन्त्रीले यो सरकारले के हेरेर बस्नु भएको छ होइन? गल्ती गरे त सजायको भोगी गरे ल र चौकीमा मलाई पनि त लानु पर्थ्यो नि त। धम्की मात्रै आयो मलाई, फोनबाट धम्की आयो, साइबर ब्युरोमा कुरा सुनिएन। यस्तै भन्दै गर्दा सुदन गुरुङले आज राजीनामा दिएको भन्ने कुरा सुनेको छु नि, के उहाँले गल्ती गरेर?
हो,
मैले न्युज हेरेँ होइन, तपाईँहरूले भन्नुहोस् त।
राजीनामा दिनुभयो उहाँले।
होइन, के गल्ती गरेर दिनुभएको हो कि
गल्ती नगर्ने त भोलि छानबिन आयोग बन्ला, छानबिन होला, त्यस पश्चात थाहा हुने कुरा हो।
हुँदैन? मैले चाहिँ आजसम्म गल्ती गरेँ होइन, मेरो बारेमा किन सरकारले कुरा उठाएन त? पहिलो कुरा, यति महिलालाई के यो नेपालमा बाँच्नै पाइँदैन, एमाले बस एमाले हो भन्दैमा म यो देशमा बाँच्नै नपाउने, गरी खानै नपाउने त्यो हो र? होइन नि त। ल तपाईँहरू के भन्नुहुन्छ, एउटा महिलामाथि भएको दमन तपाईँहरूले चाहिँ देख्नु भएको देख्नु भएन?
होइन, महिलाको सुरक्षाको लागि त हामी पनि सक्दो सहयोग त गरि नै रहेका छौँ नि।
कहाँ उठाउनु भयो त मेरो बारेमा कुरा, कहाँ उठाउनु भयो त?
अहिले उठाउँछौँ ल हामी ल ल ल
यो दिदीलाई चाहिँ यस्तो अन्याय भयो, अहिलेसम्म सिन्दुर लगाइदिए, मेरो त श्रीमान हुनुहुन्छ, श्रीमानको के देख्नुभयो तपाईँ? देख्नुभयो मेरो श्रीमानको फोटो उठाएको?
ल दिदीसँगको म फ्रेममै जोडिएर भन्छु, हाम्रो जो कान काट्ने भनेर भाइरल हुनुभएको थियो, यति त भन्ने छुट्टो दिनुहोस् मलाई होइन, भनेर भाइरल हुनुभएको थियो।
हजुर हजुर हजुर,
उहाँ दिदीलाई त्यो सुरक्षाको दृष्टिकोणले केही पनि नगर्नु होला, सके नराम्रो शब्दहरू नभन्नु होला, परिवारले आक्षेप नलगाउनु होला, होइन?
नराम्रा शब्द अनि परिवार अनि श्रीमानको फोटो उठेको देख्नुभयो? मेरो श्रीमानको नाममा 35वटा आइडी उठेको।
ओहो,
ल हेर्नुहोस्, साइबर ब्युरोमा जाँदा तपाईँ कामै यही हो अरे, 3 पटक मात्रै गएँ, जबकि श्रीमानको र छोरीको मात्रै कुरा लिएर गएको छु।
ए
मेरो त म प्रतिकार गर्न सक्छु, त्यस्ता नराम्रा कमेन्टले मलाई केही पनि छुनेवाला छैन।
ए
मलाई घेरा हाल्दा त कालीमाटीमा मैले त्यस्ता कुकुर जस्ता छौडाहरूले घेरा हाल्दा मलाई केही पनि लागेन। कुकुरहरूलाई दाना पानी दिने हो, मलाई केही पनि प्रब्लम भएन। तर श्रीमानको फोटो हार्दिक श्रद्धाञ्जली, उहाँलाई चाहिँ फोन गरेर टचर, महिला मान्छेले चाहिँ तेरो श्रीमती छोराछोरी भने क्वेसन गर्नु, म्यासेज गर्नु, त्यस्तो देख्दा के भयो होला एउटा महिलालाई?
सुरक्षा चुनौती भयो तपाईँलाई अहिले आएर।
हजुर, मेरो श्रीमानलाई त्यस्तो किन फोटो उठाइयो, हार्दिक श्रद्धाञ्जली किन भनियो होइन? छोराछोरीलाई किन, छोरी 13 वर्षको बच्चालाई फोटो आइडी गराएर अनि छोरा मान्छे गाँस्न मिल्छ? त्यो एउटा के यो सरकारको चाहिँ के नियम हो, त्यो नीति हो?
त्यो साइबर अपराध हो त्यो,
एउटा महिलामाथि गर्ने अत्याचार भन्ने त्यो सरकारको नियम हो यो। अब नयाँ सरकारले ल्याएको कानुन हो यो। एउटा महिलालाई हमला गर्दाखेरि कोही पनि साइबर ब्युरोमा सुनाइ नआउनु, कुनै पुलिस चौकीहरूबाट सुनाइ नआउनु भनेको यो महिलालाई ल्याउने चाहिँ यो कानुन यही हो। अहिले हाम्रो सरकारको पालामा त यस्तो थिएन त नीति त, महिलालाई त्यस्तो दमन त भएको थिएन। एउटा महिला देशभरि छरिएर जहाँ चाहिँ सिन्दुर हालेका फोटा, बच्चा पाएका फोटा, श्रीमानको हार्दिक श्रद्धाञ्जली, एउटा महिला, एउटा मेरो छोरी 13 वर्षको छोरीलाई फोटो उठाउँदा यो सरकार केही बोल्यो? केही बोलेको देख्नु भएको छ मिडियाकर्मीले? देख्नु भएको छैन नि। भनेपछि नीति ल्याएको यही हो, राम्रो गर्छु भनेर जनताले जिताएको यही हो। ल भन्नुहोस् त, जनताले जिताएको, जनता त एकदम यो पार्टीले राम्रो काम गरेर जिताएको होइन नि त, है हो र? होइन नि। जनताले यो सरकार, यो रास्वपा सरकारले राम्रो काम गरेर जिताएको त होइन नि त। अब राम्रो गर्छ कि यो देश ध्वस्त बनाएर, देश जलाएर, जेनजी आन्दोलन गरेर, जेनजीहरू मारेर अनि चुनाव लडेर हामीले चुनावको प्रतिकार, हामीले चुनावको विरोध त गरे छैनौँ त, हामीले हार स्वीकारे छौँ त, हामीले चाहिँ हाम्रो गल्तीलाई त महसुस गरिरहेको छौँ त। जनताहरूले भ्रम बुझ्नुभयो, हत्यारा को हो भने त थाहा पाउनु भयो होला नि त। अहिले त सिंहदरबार कसले जलाएको? हामीले एमाले जलाएको। धरहरा, पशुपतिनाथ, राज्यका सम्पत्तिहरू कसले जलाए? यो यसको लागि मिडियाकर्मीले आवाज उठाउनु भएको छ, यो उठाउन जरुरी छ। राष्ट्रको सम्पत्ति हो, कुनै बाउको पेवा होइन यो, कसैले व्यक्तिगत कमाएको सम्पत्ति होइन। हामीले हाम्रो नेकपा एमालेमा अनुशासन छ, शिष्टाचार छ। हेर्नुहोस् है, तपाईँहरूले यो अनुशासनलाई तोड्ने काम यो सरकारले गरेको छ। हाम्रो एमाले कहिल्यै पनि नराम्रा काम, ल मलाई पनि नराम्रा कमेन्ट गर्दा हाम्रा एमालेका देख्नु भएन कमरेडहरू कति हुनुहुन्छ, कमरेडहरूले तुच्छ शब्द बोल्न सक्नुहुन्थेन होला। मलाई आएका नराम्रा शब्द, म्यासेजहरूलाई, नराम्रा बोलीहरूलाई उहाँले फर्काउन सक्नुहुन्थेन होला र। तर नेकपा एमालेमा अनुशासन छ, कसैलाई पिट्ने, मार काट, आगो लागि यस्ता कुराहरू चाहिँ एमाले गर्दैन। हाम्रो आन्दोलन देख्नुभयो, शान्तिपूर्वक आन्दोलन भयो, देख्नुभयो नि। कहिले हामीले चाहिँ देश जलायौँ? हामीले सक्दैनौँ, मैले सक्छु। सिंहदरबार गएर मैले चाहिँ आगो लगाइदिनु मैले सक्छु। हाम्रो क्षमता नभएर हो। तपाईँहरू 10 जना आउनुहोस् मसित भिन्न, म सक्छु।
होइन?
तर हामीले मान्छे हान्ने पिट्ने काम एमालेमा चाहिँ त्यो अनुशासन छैन।
आन्दोलन गर्नु तपाईँहरूले आन्दोलन त गर्नुभयो विगतमा, तर प्रहरीले लखट्यो नि त, तपाईँहरूले कुट्यो नि त, लखट्यो नि त।
आन्दोलन त हामीले गरिन्छ, निर्दोष व्यक्तिलाई किन छोपेर लैयो? त्यो त प्रहरीलाई हामीले हिजो जेनजी आन्दोलनमा बिचरा किन पिटा खायो होलान्, किन यस्तो गरे भन्ने आवाज उठाउने नारी हो म। अहिले त तिनीहरू त जुन सत्ता त्यहीँ जाने हो कि न्यायको छानबिन गर्नुपर्छ प्रहरीले। एउटा व्यक्तिलाई, एउटा निर्दोष हाम्रो अध्यक्षलाई, पूर्व प्रधानमन्त्रीलाई छोपेर लाँदा हामी आन्दोलनमा जान्छौँ त। मैले नै भनेको थिएँ आन्दोलनमा बालाई रिहाई नगर्दा आन्दोलन जारी हुन्छ भनिएछ त। अनि मेरो मात्रै ट्रोल बनाइदिनु भयो।
तपाईँको पनि बा, तपाईँले पनि बा भन्नुहुन्छ,
हजुर, हाम्रो राष्ट्रको पिता केपी बा भन्दैमा तपाईँहरूले चाहिँ कति बिल्ला गर्नुभयो, पत्रकार मित्रहरूले कति ट्रोल बनाइदिनु भएको छ ल भन्नुहोस् त। एमाले ल हेर्नुहोस्, अहिले लाइभ खोलौँ त मेरो टिकटक लाइभ, फेसबुक लाइभ, केही फोटो पोस्ट, श्रीमानको र श्रीमानको बर्थडेको दिन फोटो पोस्ट गर्दा कस्ता कमेन्ट आइयो, त्यस्ता कमेन्टलाई यो सरकारले केही भन्न सक्यो? मैले के सञ्जालमा एउटा फोटो हाल्न नपाउने? मेरो बिजनेस छ, मैले फोटो हाल्न नपाउने? त्यहाँ नराम्रो कमेन्ट आउँदा सरकारले हेरेको छ। जहाँ चाहिँ
त्यसो भए बालेन शाहलाई के भन्नुहुन्छ तपाईँले?
बालेन शाहलाई के भन्ने त? गृहमन्त्रीलाई भनेर भएन, बालेन शाहलाई भनेर पनि भएन। यो सरकारमा छाडा प्रवृत्ति बढ्यो झन्। ल भन्नुहोस्, चौकी कसले फोरेको? एमाले गएर फोरे हो। चौकी कसले जलायो? पुलिसको हात हतियार खोजेर बन्दुक यस्तो गरेको भिडियो देख्नुभयो, देख्नुभयो तपाईँहरूले खिचेको हो कि त्यो नडाटी भन्नुहोस्, हो कि मिडियाकर्मी भन्नुहोस् त,
होइन, हामीले खिच्यौँ, हामी साँच्ची छौँ 23-24मा त,
त्यो भिडियो खिचेको तपाईँहरूले हो कि होइन? पुलिसको बन्दुक तेर्स्याएको फोटो तपाईँहरूले हो कि होइन? हो भन्नुहोस्।
23-24को साँच्ची भिडियो खिच्ने हामी छौँ त भनि त रहेछौँ हामी।
हो, एमालेको कुनै कार्यकर्ता गएर के अरे पुलिसलाई हान्यो, पुलिसलाई जलायो, पुलिस चौकी हान्न गयो, ल भन्नुहोस्।
यो जे बोले त्यही हाल्नुपर्छ।
हाल्छौँ भनेको तपाईँहरूलाई अहिलेको सरकारप्रति आशै छैन, त्यही भन्नु खोज्नु भयो।
हजुर होइन, राम्रो काम गर्नु पऱ्यो नि, राम्रो काम गरेर यो सरकार 5 वर्ष होइन 10 वर्ष टिकोस्, शुभकामना होइन।
ती विद्यार्थी सङ्गठनहरू एमालेका काङ्ग्रेसका विद्यार्थी सङ्गठनहरू हटाउँदैछ, राम्रो गर्यो भन्छन् फेरि।
तर हामीले पनि त कसरी राम्रो हुने हो र? यस्तो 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 विडङ्बना आफैले राजीनामा दिनु पऱ्यो त। अहिले 1 महिना नबित्दै गृहमन्त्री भएको 1 महिना नबित्दै उहाँले राजीनामा दिनु पर्छ। राम्रो काम गरे भए त राजीनामा दिनु पर्थ्यो होइन? एउटा महिलाले चाहिँ अब एउटा चाहिँ महिलालाई तरकारी बजारमा एउटा गरिखाने महिलालाई मलाई दुःख दिइरहनु भएको छ।
ए सुदन गुरुङको राजीनामा सही हो त्यसो भए?
उहाँले दिनुभएको राजीनामा मैले गरिदिएको त होइन नि, फेरि भोलि कान काट्नेले त सही भन्दै हिँडेको थिएँ भने टोल बनाउनुहुन्छ तपाईँहरू त होइन? हो कि होइन भन्नुहोस्?
होइन, सही थियो कि गलत थियो गृहमन्त्री सुदन गुरुङको राजीनामा भन्ने?
कसरी सही र गलत मैले छुट्याउने कि कानुनले छुट्याउने हो?
तपाईँको दृष्टिकोणमा
मलाई ठिक लाग्छ, मैले न्युज हेर्दाखेरि ठिकै लाग्छ।
ठिकै लाग्छ।
अलिक उच्छृङ्खल हुनुभएको थियो, आफ्नो छानबिन त हुन्छ नि, छानबिन आएको छैन देशमा र हो। त्यही कारणले तपाईँहरू टोल बनाउनु हुँदैन के, एउटा महिलाको बारेमा तपाईँहरूले आवाज उठाउनुहोस् न, त्यहीँबाट तपाईँहरूले भ्युज कमाउनुहुन्छ। महिलालाई चाहिँ बेच्ने काम नगर्नुहोस् न। यो मिडियाकर्मीहरूले त्यस्तो टोल बनाएर धेरै मिडियाकर्मीहरूले त्यस्तो गर्नुभयो, मैले फोन गरेर पनि हप्काएको छु उहाँहरूलाई। त्यस्तो गर्ने होइन नि त। आएर पसलमा नभ्याएको बेलामा पसलमा घरबेटीले मेरो घरमा मिडियाकर्मी आए नबोलाऊ भनेपछि मैले मानेर होटलमा गएर मिडियालाई चाहिँ सपोर्ट गरिदिँदाखेरि मैले त मेरो मोबाइल हेर्नुहोस् अहिलेसम्म मोनिटाइज भएन। म पैसा कमाउनु म आफै मिहिनेत गरेर कमाउने महिला हो। मलाई मेरो भात खानको लागि
तपाईँ टिकटकमा त लाइभमा बसिरहनुहुन्छ नि त, पैसा कमाएको छैन भन्नु, कति कमाउनु भयो टिकटक लाइभबाट?
मेरो मोबाइल हेर्न सक्नुहुन्छ नि, अहिलेसम्म 1 रुपियाँ छैन, एक सुका एक मोहर खाना कमाएको छैन।
टिकटक लाइभबाट कति कमाउनु? लाइभबाट कमाउनु भएको छैन? तपाईँलाई माया गर्ने भ्युअर्सहरू त टन्नै आउनुहुन्छ फेरि।
मलाई त्यो थाहा छैन, मेरो मोनिटाइज भएन, हेर्न सक्नुहुन्छ।
गृहमन्त्रीको राजीनामाबारे के भन्नुहुन्छ त यहाँले? अब
गृहमन्त्रीको राजीनामा त म त यहाँ सरकारको म त न्यायाधीश त होइन नि त, एउटा महिला हो नि म त, यहाँ देशको नागरिक हो नि त।
तपाईँ आफ्नो विचार चाहिँ के छ त यसमा, धारणा?
विचार त के हो, उच्छृङ्खल गति गर्नु भएन। अब अर्को गृहमन्त्री आएर उच्छृङ्खल गतिविधि गरेर एमालेकालाई छोप्दै लाने, एमालेको यो देशमा बाँच्नै नपाउने, एमालेकालाई मात्रै दबाब गर्ने, जहाँ हिँड्दा पनि एउटा महिलामाथि अत्याचार गर्ने
भनेपछि सुदन गुरुङले उच्छृङ्खल गरेका थिए।
उच्छृङ्खल। ल रोडमा माइतीघर मण्डलामा बसेका महिलाहरूलाई गएर के छ हजुर नमस्ते भेटघाट गरेर यसो गर्ने, मलाई चाहिँ कालीमाटी तरकारी बजारमा गएर एउटा गाडीमा घेरिँदाखेरि म माथि क्वेसन नगर्ने को? सुदन गुरुङ होइन?
तर शोभा पाठक त पीडित नै हुनुहुन्थ्यो त्यो
कसरी पीडित हुने हो त्यो बारेमा मलाई कुरा नगर्नुहोस्।
हो, उहाँलाई त भेट्नुभयो हो।
कसरी पीडित हुने हो मसित कुरा नगर्नुहोस्। मैले तपाईँहरूले जुन क्वेसन गर्नुहुन्छ त्यो कुरा मसित नगर्नुहोस्।
अनि तपाईँले नारी सुरक्षित देशमा भएनन् भन्दै गर्दा त्यहाँ एकजना नारी पनि त शोभा पाठक माइती घरमा बसिराखेको दृश्य त छ नि त।
होइन के अरे सफाइ अदालतबाट सफाइ भएको कुरालाई उठाउन पाइन्छ?
अनसन अनसन
ए सुन्नुहोस् है भाइ, एउटा सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँ दाइ आउनुहोस्।
हजुर हजुर,
यो दाइलाई मैले बिनासितै बलात्कार गरेँ भन्न सक्छु? मैले अरूको कुरा उठाउन्न, मलाई कसैले बलात्कार गर्न सक्दैन। रातमा मलाई बलात्कार गर्न 25 जना आयो भने सक्छ, 10 जना पुरुष आइज, मलाई कसैले पनि बलात्कार गर्न सक्दैन।
च्यालेन्ज गर्नुहुन्छ?
म च्यालेन्ज दिन्छु, मलाई कसैले गर्न सक्दैन।
ए
रातिमा हतियार लिएर आएर एउटा महिलालाई आक्रमण गर्यो भने सकिएला, न त कुनै पनि पुरुषले एउटा महिला उमेर पुगेको महिलालाई बलात्कार गर्न सक्दैन।
त्यति हिम्मतीले हुनुहुन्छ तपाईँ?
16 वर्ष मुनिकालाई जङ्गलमा लगेर बलात्कार गर्नु बलात्कार हो। उहाँ दाइले मलाई बलात्कार गर्न कहिले पनि सक्नुहुन्छ, उहाँको भिडियो देखाउन सक्नुहुन्छ, अरूको भिडियो गराउन सक्नुहुन्छ, मलाई कसैले पनि सक्दैन। मेरो इच्छा विपरीत कसैले पनि मलाई बलात्कार गर्न, म 37 वर्ष भएँ, मलाई कसैले सक्दैन।
अब त्यसो भए बताइदिनुहोस्, अब तपाईँ झापामा गएर मेयर
भनेपछि उनी पीडामा छैनन्।
म झापा होइन, मेरो स्याङ्जा हो।
उठ्नु, स्याङ्जामा गएर मेयर उठ्ने तपाईँ अब
म राजनीतिमा उठ्छु त भने होइन नि, एउटा चाहिँ कान काटे पपुलर हुँदैमा राजनीतिमा उठ्नुपर्छ, मेरो इच्छा चाहना होला नि त।
होइन, चर्चित हुनुभयो, पपुलर हुनुभयो, तपाईँ त मेयर उठ्न सक्नुहुन्छ अब जित्नुहुन्छ, देशको जनताको समाजसेवा गर्ने चाहना होला नि त तपाईँको पनि।
समाजसेवा त तपाईँले हेर्दै जानुहोस् न, सानैदेखि बच्चैदेखि कस्तो छ स्वभाव मेरो गाउँमा गएर बुझ्न सक्नुहुन्छ। फेरि गाउँमा विपक्षी पार्टीसँग नबुझ्नुहोस्, एमालेकै मित्रहरूसँग बुझ्नुहोस्। लमजुङ बस्तीमा 12 वर्ष त्यहाँको हिस्ट्री हेर्नुहोस्, त्यहाँका नेताहरूलाई टुका हमाल हुनुहुन्छ, जमिरमान घले हुनुहुन्छ, धनञ्जय दवाडी हुनुहुन्छ।
होइन, भनेका छन् मान्छेले त तपाईँ पपुलर हुनुहुन्छ, अब जनताको सेवा गर्नुहोस्, मेयरमा उठ्नुहोस् तपाईँ स्याङ्जा गएर वडाध्यक्ष मेयरमा।
हजुर होइन होइन, म उठ्ने चाहिँ त्यो पार्टीले दिने जिम्मा हो, त्यो कुरा तपाईँहरूले भन्ने होइन। ल हस् त, नमस्ते बाई।
अनि तपाईँको चाहना बुझ्यो, 2-1 मिनट तपाईँको चाहना बुझ्यौँ हामी।
ल भाइ, पार्टीले दिने जिम्मा हो, त्यो मिडियाले सोध्ने कुरा होइन। नमस्ते। ल।
व्यापार चाहिँ कस्तो हुँदैछ यो चाहिँ जोड्नु नि त, व्यापार कस्तो?
व्यापार।